धनकुटाको नगरपालिकामा मात्रै बसोबास रहेको आठ पहरिया समुदायले राणाकालमा मारिएका रामलिहाङ र रिदामा आठ पहरियालाई देशको पहिलो सांस्कृतिक शहीद घोषणा गर्न माग गरेका छन्। जहानिया राणा शासनले फरक संस्कृति लाद्न खोजेको विरुद्धमा लागेका उनीहरूलाई पहिलो सांस्कृतिक शहीद घोषणाको व्यवस्था गर्न आठ पहरिया समुदायले प्रदेश र स्थानीय सरकारसँग माग गरेका छन्।
मुलुकमा रहेका अन्य जात जातिभन्दा भिन्न संस्कृति रहेका आठपहरिया समुदायलाई राणाकालमा शासकहरूले मान्ने संस्कृति लाद्न खोजिएपछि विद्रोह भएको थियो। आफ्नो संस्कृति रक्षा गर्न विद्रोह गरेका रामलिहाङ र रिदामा आठपहरियालाई झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। आठपहरियाका पुजारी समेत रहेका उनीहरूको राणा शासन विरुद्ध लागेको भन्दै विक्रम सम्वत 1933 सालमा हत्या भएको हो। शासकहरूको संस्कृति लाद्न खोजेपछि विरोध गरेका उनीहरूलाई झुन्ड्याएर मारिएको इतिहास रहेको आठपहरिया समाजका महासचिव सूर्य आठपहरियाले बताउनुभयो।
माना भनेछ उनीहरूले चाहिँ घुँडा तर्फ के के धर तर्फ दिएर के केले मान्न नि लगाएको छ होइन। अनि अरू चाहिँ जातिले चाहिँ हामी मान्दैनौँ भन्दा त्यसरी मारिएको चाहिँ इतिहास छ, लिखित रूपमै पाउँछ यो चाहिँ।
धनकुटाको चुलिवन नजिकै झुन्ड गाउँ छ। राणाकालमा मानिस झुन्ड्याएर मार्ने ठाउँ भएकाले यो ठाउँको नाम पनि झुन्ड गाउँ राखिएको हो। संस्कृतिको रक्षा गर्न खोज्दा रामलिहाङ र रिदामालाई झुन्ड्याएर मारिएको हुनाले सरकारले पहिलो सांस्कृतिक शहीद घोषणा गर्नुपर्ने आठपहरिया समाज धनकुटाका अध्यक्ष अष्टमान आठपहरियाको भनाइ छ।
रिदिमाहाङ रामलिहाङको चाहिँ हत्या गरिएको भन्ने कुरा जुन हामीले प्रमाण पाएपछि, हामीले लेख पाएपछि हामीले चाहिँ राज्यसँग हाम्रो माग छ, हाम्रो चाहिँ जो रिदिमाहाङ रामलिहाङको चाहिँ जो पहिलो शहीद घोषणा गरिनुपर्छ भन्ने चाहिँ हाम्रो राज्यसँग माग छ।
मुलुकमा आएको सङ्घीयतापछि धनकुटाको चुलिवनलाई शहीद रामलिहाङ र रिदामा स्मृति पार्क घोषणा गरिएको छ। धनकुटामा करिब 6000को हाराहारीमा आठपहरिया समुदायको बसोबास छ। उनीहरू आफ्नो परम्परा, भाषा र संस्कृतिप्रति मरिमेट्ने जाति हुन्। उनीहरूले वैशाखी पूर्णिमा, भदौरे पूर्णिमा र मङ्सिरे पूर्णिमालाई भव्यताका साथ मनाउने गरेका छन्। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा।